हेलो साथीहरू, welcome back to my YouTube channel again. तपाईँहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ। अनि आज पनि म कामबाट आएको भर्खरै, it's already 5:30, 5:30 भइसक्यो साथीहरू। अनि मलाई चाहिँ माथि नै लिन आउनु भएको थियो, बुढा चाहिँ लिन आउनु भन्थ्यो, आउनु भएको थियो भन्दा नि के अरे मान्छेहरू आयो, एकछिनै मलाई लाग्यो। आया, त्यो भाइहरूले हँसायो, हेलो गाइज भनेर मलाई जिस्कायो साथीहरू। लिन आयो, मेरो अघि नैको कुरा कन्टिन्यू गर्छु है। लिन आयो भन्दाखेरि पनि टुकटुकीबाट आउँदै रहेछ, म तल बसिरहेको साथीहरू। म चाहिँ यति हाँसो लाग्यो, यति हाँसो लाग्यो, किन भन्दाखेरि म चाहिँ यस्तो धुत्रो जात्रो छु, मतलब त्यस्तो राम्री छैन नि त। बिहान दिनभरि काम गऱ्यो अनि फेसहरू पनि ओइली नराम्रै भइसक्यो। अनि उहाँ चाहिँ मेरो मिस्टर चाहिँ चट्ट भएर आउनुभएछ क्या। म त यति हाँसो लागेर डेटिङ जाने भनेपछि त चट्ट हुनु परेन त, चट्ट हुने भएर आउनुभएछ है। ल, म तपाईँहरूलाई उहाँको लुक्स देखाउँछु। अनि हामी चाहिँ आज पनि, आज चाहिँ अर्कै ठाउँतिर घुम्न जान लागेको। अनि कहाँ जान्छौँ भन्ने कुराहरू तपाईँहरूले देख्ने नै छौँ। सो स्टे ट्युन गाइज। ल साथीहरू, उहाँको लुक्स हेर्नु न, जुत्ता हेर्नु न, जुत्ता, कपाल हेर्नु न, कपाल। ल च्याको छोरी, कपाल हेर्नु न, जेल लाएर चट्ट। ओ my God, यस्तो विधि ह्यान्डसम भएर आएछ नि बुढीलाई म के गर्नु नि साथीहरू। हामी चाहिँ यता यता आयौँ है साथीहरू। कति गर्मीमा मजाले हावा आइरहेको छ, यस्तो रमाइलो भइरहेछ साथीहरू, वाउ। अनि यता छौँ क्या हामी चाहिँ। गर्मी, गर्मी पनि हावा पनि। म चाहिँ फेरि बिहान नुहाएको कपालै उडिरहेको छ के साथीहरू, म त यस्तो छु। अनि अब हामी कहाँ जाने चाहिँ मलाई थाहा छैन, जहिले पनि लाने मेरो बुढाले नै हो साथीहरू। हेर्नुहोस्, अब 45 मिनट जति लाग्छ भन्नुहुन्छ। Let's see कतिखेर पुगिन्छ ल है जाने साथीहरू, स्टे ट्युन। र साथीहरू, हामी चाहिँ सुन्दर बस्ती टोल नीलकण्ठ 4मा आइपुगिसक्यौँ। Thank you हामीलाई स्वागत गर्नुभएको लागि, धेरै धेरै धन्यवाद। वाउ, यस्तो मिठो हावा, वाउ, एकदमै मिठो। अस्तिको सिरान बजारतिर नि राम्रो, अनि यतातिर नि राम्रो रहेछ। हामी चाहिँ अहिले कुन बाटो छौँ भन्दाखेरि हामी चाहिँ अहिले उसमा छ के भन्छ, आँपखोला, नीलकण्ठ 4 आँपखोला भन्ने ठाउँतिर हामी जाँदैछौँ साथीहरू है। अनि 45 मिनट लाग्छ भन्छ। कहाँ कहाँ हेरौँ। अस्ति हामी ऊ त्यहाँ गएको थियौँ, यसकै माथितिर गएको थियौँ भने अहिले हामी यता छौँ। एक्लै एक्लै गएको छ यो मान्छे रिसाएर कति घिनाको बनेको छ। च्याउलाइसक्यो मलाई हिँड्दा हिँड्दा। हो, म थाकिसकेँ साथीहरू। हामी चाहिँ अहिले उसमा आइपुग्यो, खानी गाउँभन्दा अलि माथितिर आइपुग्यो साथीहरू। यस्तो दामी सिनारी, यस्तो थाकिसकेँ। ओ my God, गाडीले धन्न जानेको साथीहरू, हामी यता आइपुग्यौँ।
चुप है बातें।
यता आइपुग्यो यता। भैरवी मन्दिर त पुग्न सकिएन। आमा, खुट्टा यस्तो दुखिरह। ल, यो चाहिँ तल्लो बेसी होला होइन, यस्तो दामी यार। योहरू चाहिँ तल्लो बेसी हुनुपर्छ। हामी चाहिँ अहिले खानी गाउँमा छौँ। सुनसान जग्गा छ। यहाँबाट चाहिँ यस्तो बेसीको भ्यू यस्तो देखिन्छ भन्दाखेरि अहिले यतिखेर चाहिँ पानी पर्न लागेको छ साथीहरू। मौसम अहिले चाहिँ ठ्याक्कै कति भयो, 6:30 भइसक्यो, पानी पर्न लागेको छ। अनि त्यही भएर हामी चाहिँ फर्किसकेका छौँ साथीहरू। अहिले फर्किँदैछौँ अब घर जाने। त्यस्तो त्यहाँ माथिसम्म हिँड्दै गयो अनि फर्केर आयो साथीहरू। आज चाहिँ यति नै भयो साथीहरू। माथि एकछिन बस्यो अनि हिँड्दै आएको, अब फर्किँदैछौँ। यताको भ्यू मिस्टर। त्यो स्कुलको पनि तारो।
नीलकण्ठ।
नीलकण्ठ के हो?
बहुप्राविधिक शिक्षालय।
यो स्कुलमा चाहिँ साथीहरू मिस्टरले पहिला पढाउन आएको थियो अरे क्या, प्लस टूमा हुँदाखेरि हो र? हो।
पाँचसम्म त।
पाँचसम्म मात्रै स्कुलमा पढाउन आएको रे साथीहरू। अनि यतातिर कुद्न पनि आउँथ्यो अरे, माथि पुग्थ्यो अरे। अन्त पङ्गै केही छ अरू?
केही पनि छैन।
केही छैन भन्नु? केही त भन, कुछ कुछ केही त जाओस् मिस्टरको मुखबाट।
कुछ भी नहीं है।
कुछ भी नहीं का मतलब क्या है? ठिक छ साथीहरू, हामी चाहिँ अहिले
लखर लखर आयो, लखर लखर घर फर्कियो।
त्यही त हो नि, अनि त्योभन्दा बढी त के हुन्छ र। ल अब हामी यति नै होला साथीहरू, अब सिधै घर जान्छौँ। अनि भिडियो अघि नैदेखि अहिलेसम्म हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। So if possible we will see you in next video. साथीहरू, त्यतिन्जेलको लागि bye bye, see you again. ल मैले त क्लोजिङ गरिदिएँ है। है, केही भन्नु छ? हँ?
के भन्नु छैन हजुर।
नभन्ने?
के भन्ने हो र, के भन्नु पर्छ?
ल बाई, ल नमस्कार। चङ्गा जाने। बाई बाई बङ्मे।
Bye bye.
ल बाई।